हेलो खाल्डे, खाल्टे कि खाल्डे?
धेरै आयो फोटो त्यो।
बोले त थाहा होला मेरो मायालु का होला, का होला यता मैले।
कुनै सङ्घर्ष के गर्नुपर्ने हुन्छ त्यस्तै अवस्था।
धुलो उडाउँ।
क्यामेरा फिटिङ भइसक्यो, कसरी चलाउँदैन।
लोक गायकहरूको पनि हामीले प्रस्तुति हेर्ने थियौँ र हामीमाझ आजको कार्यक्रमको प्रमुख अतिथि, आजको कार्यक्रमको प्रमुख आकर्षक तनहुँ क्षेत्र नम्बर 1 का माननीय सभासद श्री कृष्ण कुमार श्रेष्ठज्यू उपस्थित भइसक्नु भएको छ। हामीले
हजुर।
ताली ताली।
अगाडि जानु। हजुर।
अनि यहाँको
के बनाएको?
अस्थायी।
भएदेखि यो चाहिँ दमौलीबाट सबभन्दा नजिक हो, तर पक्की पुल नभएको हुँदा जस्तो माननीयज्यू सिडिओ साहब र एस साहब पनि जुन गाल्दी घाटको झोलुङ्गे जुन अस्थायी पुलबाट आउनुभयो त्यो 9.5 लाख रुपियाँ गाउँपालिकाको बजेटबाट त्यो पुल बनेको छ, जो कि त्यसले धेरै ठुलो राहत मिलेको छ। त्यहाँबाट सुन्तला ढुवानी गर्नेदेखि लिएर त्यो चाहिँ जेठसम्ममा त्यहाँ चल्छ। त्यसले गर्दाखेरिमा र ठुलो बजेट चाहिँ यस्तै खालको पूर्व छ भनेर मैले माननीयज्यूलाई धेरै पटक मैले आग्रह गर्दा उहाँले चाहिँ खाल्टेमा चाहिँ यो श्री आदर्श माविको वार्षिक उत्सवमा पनि उहाँ आउनुभएको थियो। उहाँले आफ्नो बोल्नुभयो कि म जसरी पनि अस्थायी प्रहरी चौकी म
बाट हामी क्लबको भवन शिलान्यास गर्न पाएकोमा हामी साह्रै नै खुसी छौँ। त्यसैले सभासद श्री कृष्ण कुमार श्रेष्ठज्यू आइसक्नु भएको छ। आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तनहुँ क्षेत्र नम्बर 1 का माननीय सभासद श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर नमस्कार। आसन ग्रहण गरिदिनु हुनका लागि यस्तै गरेर प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरेर विशेष अतिथिको रूपमा आजको कार्यक्रममा आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टीकै नेता भूपेन्द्र कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य प्रकाश चन्द्र भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि देवघाट गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष भीम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरेर देवघाट गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष वडा अध्यक्ष पोलबहादुर आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। जिल्ला अधिकारी आइसक्नु भएको छ, उहाँलाई विशिष्ट अतिथिको रूपमा आजको कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि भरत कुमार शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरेर प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरेर भर्खरै प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य प्रकाश चन्द्र भट्टराईज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। देवघाट गाउँपालिकाको अध्यक्ष श्री शेरबहादुर मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
रोशन मल्ल। यस खाल्टे प्रथम खाल्टे महोत्सव कार्यक्रममा पाल्नुहुने यस कार्यक्रमका आजको सभाध्यक्ष र आजको यस खाल्टे प्रथम महोत्सव समारोह तथा क्लब भवन शिलान्यास कार्यक्रमका प्रमुख अतिथि तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद माननीय सांसद कृष्ण कुमार श्रेष्ठज्यू, त्यस्तै गरेर तनहुँ जिल्ला प्रमुख अधिकारीज्यू र बिस्तारै बिस्तारै विविध साना साना भाइ बहिनीहरूको सांस्कृतिक कार्यक्रमहरू देखाउँदै हामीले यहाँसम्म ल्यायौँ र बिचमा क्लब मृत अवस्थामा पनि थियो, द्वन्द्वकालको अवस्थामा। र हामी 2071 सालबाट फेरि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै सहज रूपमा हाम्रो गण्डकी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङज्यूबाट पनि हामीले हिजो समुद्घाटन गऱ्यौँ र आज पनि फेरि हाम्रो यो क्लब भवन शिलान्यास कार्यक्रमको समुद्घाटन हुने नै छ। तसर्थ हाम्रो क्लबको निमन्त्रणलाई सहज रूपमा स्वीकार गर्दै यहाँसम्म पाल्नु हुने प्रमुख अतिथिज्यूहरू, जिल्ला सिडिओ साहबहरू, एसपी साहबहरू, पार्टी प्रतिनिधिहरू र हाम्रा सङ्घ संस्थामा आबद्ध प्रतिनिधिहरू, पत्रकार मित्रहरू, हाम्रा आफ्नो कामलाई नि माया मारेर यहाँसम्म पाल्नुहुने हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई हाम्रो यस क्लबको तर्फबाट हार्दिक स्वागत गर्दै म यस मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद न्यू प्रगतिशील युवा क्लबका सचिव श्री हेमराज श्री। गायक गायिकाहरू केही समयपछि हाम्रो कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। हामी उहाँहरूलाई पनि केही बेरमा कार्यक्रम स्थलमा स्वागत गर्नेछौँ र अतिथिको आसन ग्रहणलाई फेरि म जोड्नेछु। वडा नम्बर 2 का यस्तै गरेर म सम्पूर्ण कालीगण्डकी आमा समूह गोचकट्टा, जनशक्ति आमा समूह ठुलोफाँट, शालिग्राम कोरिडोरको उपाध्यक्ष क्रमशः प्रभा श्रेष्ठ, बालकुमारी थापा र टोलमान श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र सामुदायिक विद्यालयका आदर्श ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र पञ्चे बाजासहित हामीले विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चर्चित राष्ट्रिय लोक गायक, लोकदोहोरी गायक खुमन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला कृपया एकचोटि। लोक गायक, चर्चित लोक गायक खुमन अधिकारीज्यू आइसक्नु भएको छ। जोरदार ताली बजाएर लागि म विनम्र अनुरोध गर्न चाहन्छु। चर्चित राष्ट्रिय लोक गायक राष्ट्रिय लोकदोहोरी नेपालको संस्थापक अध्यक्ष आदरणीय दाजु अमर बिराई गुरुङज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरेर चर्चित राष्ट्रिय लोक गायिका भीमु गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो स्थानीय रूपमा चर्चित हाम्रो आदरणीय दाजु राष्ट्रिय रूपमा चर्चित पप गायक मोडल कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उहाँले रात दिन अहोरात्र खटेर कलाकारहरूलाई हाम्रो कार्यक्रम स्थलमा ल्याउनका लागि निकै नै भूमिका खेल्नुभएको थियो। चर्चित पप गायक राम राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरेर मोडल चर्चित प्रख्यात ख्यातिप्राप्त डान्सर आरुषी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र कार्यक्रम अगाडि बढ्ने क्रममा अतिथिहरू आउनुभएमा फेरि आसन ग्रहण गर्ने क्रमलाई फेरि जोड्नेछु। हामीसँग त्यसैले हामीले जतिभन्दा छिटो चाँडै हामी कार्यक्रम सिद्ध्याउन गइरहेका छौँ।
आजको कार्यक्रमको विधिगत रूपमा माननीय सभासद श्री कृष्ण कुमार श्रेष्ठज्यूबाट समुद्घाटन समारोह रहेको छ। साथसाथै हामीले भवन शिलान्यास कार्यक्रम पनि सिद्ध्याइसकेका छौँ। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई,
माघ महिनाको तेस्रो दिन, यस प्रथम खाल्टे महोत्सवको पनि तेस्रो दिन लाग्छ मलाई यस खाल्टेवासीहरूको लागि एकदम विशेष दिन। माघे सङ्क्रान्तिको पावन अवसर पारेर आयोजित यस प्रथम खाल्टे महोत्सव 2075 राष्ट्रिय लोकदोहोरी गायक खुमन अधिकारीज्यू, त्यस्तै गरेर भीम गुरुङज्यू, राम राणाज्यू, आरुषि मगरज्यू, लाग्छ मलाई यहाँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ। मैले अघि नै टेक्निसियन मित्रलाई सोधेको थिएँ, हाम्रो खुमन र भीमु बहिनीको स्वरलाई हाम्रो साउन्ड सिस्टमले धान्छ कि धान्दैन भन्दाखेरि धान्छ भन्नुभएको छ। सायद मलाई डर लागेको थियो हाम्रो साउन्ड सिस्टमले नधान्ने हो कि होइन। म यहाँ।
धेरै धेरै धन्यवाद। राम राणा र रामप्रसाद राणाको बाजे ब्रिटिस आर्मीका भूपू सैनिक स्वर्गीय लीलबहादुर राणाको तर्फबाट आजका कलाकारज्यूहरू र अतिथिज्यूहरूलाई चाहिँ स्वागत तथा मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म नाम लिन चाहन्छु र राम राणा दाजुले मायाको चिनो दिइदिनु हुनका लागि हार्दिक अनुरोध चाहन्छु। आजको कार्यक्रमको प्रमुख अतिथि माननीय सभासद श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला कृपया। यस्तै गरेर उहाँले मलाई नामको लिस्ट दिनुभएको छ। यस्तै गरेर चर्चित गायक खुमन अधिकारीज्यूलाई, यस्तै गरेर हाम्रो संस्थापक अध्यक्ष लोकदोहोरी प्रतिष्ठानको अमर विरय गुरुङज्यूलाई, अमर विरय गुरुङज्यू जोरदार ताली बजाइदिनु होला। यो मायाको चिनो हो स्वर्गीय लीलबहादुर राणाको तर्फबाट। यस्तै गरेर चर्चित गायिका भीमु गुरुङज्यूलाई, यस्तै गरेर हाम्रो डान्सर आरुषि मगरज्यूलाई, यस्तै गरेर क्यामेराम्यान दीप सागरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले मलाई नेम लिस्ट दिनुभएको छ, त्यही अनुसारले मैले यहाँ नाम वाचन गरेको छु, कृपया ताली बजाइदिनु होला। यस्तै गरेर शेरबहादुर मल्लज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरेर प्रथम खाल्टे महोत्सवका मुख्य व्यवस्थापक आदरणीय मामा रामवंशी ठकुरीज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर आजको कार्यक्रमको मुख्य संयोजक श्री रामवीर मल्लज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर न्यू प्रगतिशील युवा क्लबको सचिव कार्यक्रम व्यवस्थापक हेमराज श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय लीलबहादुर राणाको तर्फबाट सम्पूर्ण अतिथिज्यूहरू कलाकारहरूलाई यो मायाको चिनो प्रदान रहेको थियो। उहाँ छोराहरू राम राणा र रामप्रसाद राणालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो माइक्रोफोन केही समयको लागि म राम राणा दाजुलाई हस्तान्तरण गर्न चाहन्छु। यहाँ सानो शुभकामना रहेको छ।
र सानो एउटा शुभकामना म पढ्न चाहन्छु।
हाम्रा प्रधानमन्त्री श्री सम्माननीय केपी शर्मा ओलीज्यूबाट हामीलाई यस प्रथम खाल्टे महोत्सवका लागि शुभकामना पत्र पठाउनु भएको छ र सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यूबाट पनि हामीलाई शुभकामना पत्र पठाउनु भएको छ र म छोटकरीमा सानो पढेर सुनाउँछु। यो चाहिँ प्रधानमन्त्री श्री सम्माननीय केपी शर्मा ओलीज्यूले पठाउनु भएको यो एउटा शुभकामना पत्र छ। प्रधानमन्त्री यो शुभकामना पत्र मसँग पठाउनु भएको छ उहाँहरूले दुवैजना प्रधानमन्त्रीज्यू र उपराष्ट्रपतिज्यूले। न्यू प्रगत म चाहिँ पढ्न चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पठाउनु भएको पत्र। न्यू प्रगतिशील युवा क्लब खाल्टे तनहुँले प्रथम खाल्टे महोत्सव मनाउन लागेको थाहा पाउँदा मलाई खुसी लागेको छ। सर्वप्रथम यस महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। ग्रामीण पर्यटनको प्रचार प्रसार गर्नका लागि स्थानीय युवा क्लबको सक्रियतामा हुने यस महोत्सवले यस ठाउँको पर्यटकीय महत्त्वलाई जिल्लाभित्र र बाहिर पनि चिनाउनेछ भन्ने मेरो विश्वास छ। खाल्टे जस्तै जिल्लाका अन्य पर्यटकीय महत्त्व भएका ठाउँहरूलाई यस्तै महोत्सव मार्फत प्रचार प्रसार गर्नुपर्छ। यस प्रकारका महोत्सवले स्थानीय संस्कृतिलाई प्रोत्साहन गर्ने, स्थानीय उत्पादनको व्यापार प्रवर्धन गर्ने सम्भावना हुन्छ। यस अभियानमा स्थानीय तहहरूको पनि साथ सहयोग हुनु आवश्यक हुन्छ। नेपाल अथाह पर्यटकीय सम्भावना भएको देश हो। यस भूगोलभित्रका महत्त्वपूर्ण स्रोत हुन सक्छन्। खाल्टे जस्ता ग्रामीण क्षेत्रमा होमस्टे सहितका सुविधा उपलब्ध गराउने हो। पर्यटकहरूको बसाइ पनि लम्ब्याउन सकिन्छ। अन्त्यमा महोत्सवका आयोजकहरूलाई धन्यवाद सहित पुनः एकपटक पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। केपी शर्मा ओलीज्यू, एकचोटि ताली दिनुहोला। ज्यूले पठाउनु भएको शुभकामना पढ्न चाहन्छु। स्थानीय स्तरमा आर्थिक एवं सामाजिक विकासको प्रयास स्वरूप श्री न्यू प्रगतिशील युवा क्लब खाल्टे तनहुँको आयोजनामा प्रथम खाल्टे महोत्सव 2075 सञ्चालन हुने र सो महोत्सव 2075 साल माघ 2-4 गतेसम्म सञ्चालन हुन लागेको थाहा पाउँदा खुसी लागेको छ। स्थानीय उत्पादन तथा कला संस्कृतिको पहिचान र प्रवर्धनमा यो महोत्सव निकै सहयोगी हुने विश्वास लिएको छु। यसबाट जिल्लाकै गौरव र गरिमा अभिवृद्धिको लागि सकारात्मक योगदान पुग्न जानेछ। अन्त्यमा यस महोत्सवका आयोजकलाई हार्दिक धन्यवाद सहित महोत्सवको पूर्ण सफलताको कामना गर्दछु। नन्दबहादुर पुन पासाङ उपराष्ट्रपति। र यो दुवै पत्र प्रधानमन्त्रीज्यू र उपराष्ट्रपतिज्यूले मसँग शुभकामना पत्र पठाउनु भएको छ। हस्त धन्यवाद। एकचोटि तालीले उहाँहरूलाई स्वागत गरौँ। Thank you.
अब हामी तपाईँहरूलाई मन्तव्यभन्दा पनि एउटा डान्स देखाउन गइरहेका छौँ। आज प्रथम खाल्टे महोत्सवमा 2075मा भव्य र सभ्य रूपमा हामी कार्यक्रम सफल पार्न गइरहेका छौँ। हामी माझ कलाकारहरू आइसक्नु भएको छ, सम्पूर्ण अतिथिज्यूहरू आइसक्नु भएको छ। अब हामी तपाईँहरूलाई लोकदोहोरीका पारखीहरूलाई भरपुर मनोरञ्जन गराउनका लागि हाम्रा चर्चित गायक गायिकाहरू आइसक्नु भएको छ। त्यसभन्दा अगाडि हामीलाई आज चर्चित डान्सर मोडल आरुषि मगरले अब तपाईँहरूलाई डान्स देखाउनु हुनेछ। त्यसैले कृपया धैर्य गरेर बसिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु र म डान्सर आरुषि मगरज्यूलाई पनि रेडी अवस्थामा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यसपछि हामी छोटो दुई चारवटा मन्तव्य राख्नेछौँ। त्यसपछि आजको स्टेज, सम्पूर्ण स्टेजहरू हाम्रो डान्सर,
ऐनामा आफ्नै रूप हेरे लजाउन मन लाग्छ। कहिले फुल बनी फुक्रेर फुल भन्छ मन।
वाउ, धेरै राम्रो डान्स आरुषि मगरबाट। कृपया जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित लोकदोहोरी गायक हुनुहुन्छ, हामी माझ निकै नै परिचित अनुहार हो। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको संस्थापक अध्यक्ष आदरणीय दाजु अमर प्रिय गुरुङज्यूको अबको प्रस्तुति रहनेछ, उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। र यसभन्दा अगाडि यहाँ हाम्रा सम्पूर्ण प्रगतिशील युवा क्लबका स्वयंसेवक भाइहरू अब मास बढिसकेको छ, तपाईँले जति सक्दो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई बसाइ व्यवस्थापन गरिदिनु। कार्यक्रमको व्यवस्थापक लोकदोहोरी गायक अमर प्रिय गुरुङज्यू, धन्यवाद।
धन्यवादको उद्घोषक भाइ जसले राम्रो उद्घोषण गर्नुभएको छ। कार्यक्रमका अध्यक्ष महोदय, आजको प्रमुख अतिथि मेरो अभिन्न मित्र कृष्ण कुमार श्रेष्ठ किसानज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी उपरीक्षकज्यू र मञ्चमा आसीन हुनुहुने सम्पूर्ण भद्र भदार्मीहरू र आजको कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। अब त यो क्षेत्रमा लागेको लगभग 40 वर्ष भइसकेको छ। 40 वर्षदेखि लोकगीत गाउँदै आएको छु। यहाँको घर आँगनमा कहिलेकाहीँ आइपुग्ने गरेको छु। यो खाल्टेमा मेरो यो पहिलोचोटि हो, तथापि यो क्षेत्रमा छिपछिपे कराङ्दी लगायतका ठाउँहरूमा आएको छु। हुन त यो जमाना खुमन अधिकारी, रामजी खाँड, पशुपति शर्माहरूको जमाना हो। उनीहरूकै गीत हामी बढी सुन्छौँ र सुनाउनु पनि पर्छ। अहिलेका ऊर्जाशील व्यक्तित्वहरू, उनीहरूकै कलाकार भाइ बहिनीहरूको गीत सुन्ने पालो हो र त्यसपछि फेरि अझ नवोदित भाइ बहिनीहरूको आउने हो। हामीले मञ्च लिइरहनु त्यति उपयुक्त हुँदैन, तथापि यो यहाँहरूको अगाडि उभिसकेपछि मैले आजभन्दा 28 वर्ष पहिलेको एउटा गीत गाउन गइरहेको छु, स्वीकार होला। यो मन्तव्यमा 3 मिनटको समय दिएको थियो, मलाई त 3 मिनटको समय छैन, तथापि म 3 मिनटमा आफ्नो यो पहिलो प्रस्तुति सक्ने जमर्को गर्नेछु। गर्थेँ, तर आज मलाई त्यो हिम्मत आएन, किन आज बिहान मोटरसाइकलमा आएको दुई ठाउँ लडेँ। युवा हुँ भन्दा भन्दा पनि त्यो नसकिने रहेछ। त्यसैले अब त साँच्चै नै बुढो भइएछ कि क्या, तैपनि मन बुढो हुँदो रहेनछ। यो 28 वर्ष पहिलेको गीत है, दुई चरणले सुनाउँछु।
कन्स्ट्रक्सनका प्रोपाइटर सुकु गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सहयोगी मनलाई हामी सदैव एकदमै कदर गर्नेछौँ। यस्तै गरेर तृतीय पुरस्कार हुनुहुन्छ हाम्रो यहाँका सैनिकमा कार्यरत दाजु छविलाल चन्दज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले तृतीय पुरस्कार सौजन्य गर्नुभएको छ रु 15,000। प्रथम खाल्टे महोत्सव 2075लाई भव्य र सभ्य रूपमा सफल पार्नुहुने हामीसँग धेरै सक्रिय युवाहरू रहनु भएको छ। तैपनि हामी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि प्रमुख मुख्य व्यवस्थापक तथा कलाकार संयोजक रामवंशी ठकुरीज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। आजको यो समारोहमा, यो गरिमामय समारोहमा हामीले आजको कार्यक्रमको प्रमुख व्यवस्थापकज्यूलाई हामी सानो एउटा क्लबको तर्फबाट उहाँलाई सम्मान गर्न गइरहेका छौँ। यो सम्मान गरिदिनु हुनका लागि आजको कार्यक्रमको प्रमुख अतिथि, गाउँपालिकाको अध्यक्ष, क्लबका अध्यक्ष सम्पूर्णलाई म सहजीकरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र सूर्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र आजको प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। ताली बजाइदिनु होला कृपया। हाम्रो यो कार्यक्रम सफल पार्नका लागि निकै नै अहोरात्र खटिरहनु भएको थियो। उहाँको यो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरेर यो कार्यक्रमको संयोजक रामवीर मल्ल ठकुरीज्यूलाई पनि सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रामवीर मल्लज्यू, विष्णु मल्लज्यूलाई पनि म आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु मल्ल, कार्यक्रम संयोजक रामवीर मल्लज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। उहाँहरूको यो सहयोग बिना कार्यक्रम असम्भव थियो। उहाँहरूको यो सहयोगले गर्दाखेरि र म जानकारी गराउन चाहन्छु, विष्णु मल्लज्यूबाट प्रथम पुरस्कार पनि रहेको छ भलिबलको लागि। रामवीर मल्लज्यू सम्मान हो। यस्तै गरेर द्वितीय पुरस्कारको लागि देवघाट चक्रेश्वर कन्स्ट्रक्सन कम्पनीका सञ्चालक अध्यक्ष सुमन श्रेष्ठज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध चाहन्छु। यस्तै गरेर खुल्ला पुरुष भलिबलको द्वितीय पुरस्कार प्रदान गर्नुहुने सुकु गुरुङज्यूलाई पनि आदरणीय मामा छविलाल चन्दज्यूलाई पनि, छविजङ चन्दज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको बुवा मनबहादुर चन्दको सम्झनामा अथवा सम्मानमा उहाँले सहयोग गर्नुभएको थियो। यो क्लबको लागि तृतीय पुरस्कार छविजङ चन्दज्यू, कृपया ताली बजाइदिनु होला। उहाँले खुल्ला पुरुष भलिबलको तेस्रो पुरस्कार सौजन्य गर्नुभएको थियो, यो पनि म जानकारी गराउन चाहन्छु। कार्यक्रममा आजको प्रमुख आकर्षक चर्चित राष्ट्रिय लोक गायक खुमन अधिकारीज्यूको प्रस्तुति हेर्नेछौँ। हेर्ने कि नहेर्ने भन्नु होला पहिला। ल ठिक छ। लोकदोरी पारखीहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ उहाँले। र जो जो इच्छुक हुनुहुन्छ नाच्नका लागि कृपया अगाडि आएर नाच्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो स्वयंसेवक भाइहरूले तपाईँहरूलाई नाच्नको पनि व्यवस्था गरिदिएको जानकारी गराउन चाहन्छु। त्यसैले अब म ढिला नगरी अहिले हालसालै निकै चर्चित राष्ट्रिय लोकगायक खुमन अधिकारीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु र यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र तपाईँहरूले उहाँलाई भरपुर रूपमा साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार खाल्टे। खोइ त नमस्कार पनि फर्काउन। नमस्कार। अलि जोसिला केटाहरू चाहिँ यता गएर थुप्रिएछन् क्या हो? हो, सबैलाई नमस्कार छ। विशेष त प्रथम खाल्टे महोत्सव 2075 यस कार्यक्रमका सभापति महोदय अनि माननीय सांसद आदरणीय दाजु कृष्ण कुमार श्रेष्ठ किसान, यहाँलाई हार्दिक सम्मान छ। त्यस्तै गरी प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, गाउँपालिका अध्यक्ष दुर्गाबहादुर थापाज्यूलाई सम्मान छ। अनि महिला नेत्री आदरणीय भगवत दिदी, यहाँलाई पनि सम्मान। सबै स्टेजमा रहनुभएका अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई एकमुष्ट सम्मान छ। सबैको नाम नआउन पनि सक्छ, त्यही पनि कलाकारहरू अलि औपचारिक भन्दा अनौपचारिक प्रस्तुत हुन्छन्, त्यसले गर्दाखेरि सबैलाई एकमुष्ट होलसेलमा सम्मान छ। अनि चर्चित डान्सर आरुषी, त्यस्तै गरी चर्चित गायिका भीमु गुरुङ, सबैलाई सम्झिन चाहन्छु। आज खाल्टेमा आउने यो सुवर्ण अवसर प्राप्त भएको छ। विशेष त मलाई यो कार्यक्रमको लागि हाम्रो प्यारो साथी राम राणाले पहिल्यैदेखि फोन गरिरहनु भएको थियो। हामीले पहिला राजु परियारलाई पनि ल्यायौँ, रामजी खाँडलाई पनि ल्यायौँ, अब हजुर गइदिनुपर्छ भनेर भनेको भने भनेको भने गर्नुभएको थियो। करिब करिब 5 महिना अगाडि होला मसँग एग्रिमेन्ट गर्नुभएको। त्यसले गर्दाखेरि पनि मलाई खुसी लागेको छ। यहाँहरूप्रति, सबै आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा क्यामेराम्यान साथीहरू, काठमाडौँबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान छ। टेक्निसियन मित्रहरूलाई सबैलाई सम्मान छ। एकचोटि अलि हल्ला गर्ने साथीहरू कता हुनुहुन्छ? यता कि यता? अब यता पनि यता, यता पनि यता, कता त?
अगाडिपट्टि आमाहरू, दिदीहरू, भाउजूहरू, बुवाहरू, दाई, बहिनी, सासू ससुरा, साला साली सबैजना मजाले बस्नु भएको छ, रमाइलो हेर्न आउनु भएको छ। अझै यो घाम यतापट्टि ढल्किन थालेपछि दर्शकहरू अलि बढी हुनुहुन्छ जस्तो लागेको छ। यो त अलि थोरै हो जस्तो लाग्यो मलाई, हो कि होइन? हो होइन? ल त एकचोटि यो कार्यक्रमको रौनकको लागि सबैजनाले हात माथि गरी ताली पड्काइदिनुहोस् त, हात माथि गरी। धेरै धेरै धन्यवाद छ। यताको एकचोटि हल्ला सुनौँ त, हल्ला। ल त यताकोलाई जित्ने गरेर यताको हल्ला सुनौँ त। कठै बरा कसले जित्यो? ठिक छ। म चाहिँ अहिले छोटो मात्र प्रस्तुतिको लागि उपस्थित भएको हो, किनभने एकछिनपछि हाम्रो प्रमुख अतिथिज्यूहरू बोलिसकेपछि मैले करिब करिब एकैचोटि फर्स्ट राउन्डमै 1 घन्टा खानुपर्छ है भनेको थिएँ आयोजक टिमलाई, तर यस्तो यस्तो छ, तपाईँले छोटो गाइदिएर बस्नु होला भनेर भन्नुभएको छ। मैले करिब दुईटा मात्र गीत गाउनेछु। खुमन अधिकारीले गाएका गीत कुन कुन हुन् भन्ने पनि लाग्न सक्छ कतिपयलाई, होइन? सुरुवातका दिनमा यहाँहरूले रुचाउनु भएको गीत ए नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले, ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो, ए सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, ए कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन्न नत्र मलाई चाहियो, भन्ने गर्थे बाले ए काले काले, यही कालेलाई कोही कोहीले मन पराउन थाले। एउटा गीत सँगै गाउँ है साथीहरू है, सबैले सँगै गाउँ है ल। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै, सबैलाई आउँछ हैन। अर्को गीत पनि सँगै गाउँ है। ए रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बेगार्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई। अब अर्को गीत पनि सँगै गाउने है। ए स्याङजालीलाई नभन्न जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई। अब यता दिदीबहिनीहरूले जम्मै केटाहरूलाई मात्र गीत सुनायो भन्नुभयो होला आमाहरूले, होइन? आमाहरूको लागि तिज गीत गाउने धेरै पुरुष कलाकार यही काले हजुर, यही धेरै गाएको छु, रमाइलो लाग्छ मलाई। यहाँ त आज हेर्नुहोस्, तिज भने तिज, भजन भने भजन, रोइला भने रोइला, सालैजो भने सालैजो, कौडा भने कौडा, पञ्चेबाजा भने पञ्चेबाजा, झ्याउरे भने झ्याउरे, अनि युवा साथीहरूलाई मनपर्ने ऱ्याप टाइपको गीत चाहियो भने पनि त्यो पनि गाउन रेडी छु म है। ऱ्याप गाउन पनि रेडी छु। हे हान हान दोहोरीमा ऱ्याप, त्यो पनि गाउँला होइन। अब यहाँ दिदीबहिनीहरूले फेरि ट्वाँ परेर हाम्रो लागि, मलाई रत्यौली पनि आउँछ, तिज पनि आउँछ, हो साँच्चीकै। हाम्रो गाउँमा हाम्री आमाले गाउने रत्यौली कि यता गाउँछन् गाउनन् थाहा छैन। ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे, ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। यसरी रत्यौली गाइन्थ्यो। आजभोलि मजाले, पहिला पहिला त रातिको बिहे हुन्थ्यो, यो दिदीबहिनीहरूले मात्र गाउने चलन थियो। त्यसले गर्दा रातभरि यो कुर्न पर्दाखेरि अलि यो रत्यौलीलाई अश्लीलता भनिएको, तर आजभोलि त्यो हटेर गएको छ, खुसी लागेको छ। केटाकेटीसँगै बसेर मजाले मादल बजाएर दोहोरी गाइन्छ। अब तिजका गीतहरू, आज त भेट्न आउँदिन है कालो, यहाँले मन पराउनु भएकै हो। मेरी सानोले सुकाएको बिस्कुना भँगेरी चरीले मैदानमा लारी लरारा। करिब करिब 8-9 हजारको हाराहारीमा रेकर्डिङ गराए जस्तो लाग्छ। यो कार्य मैले मात्र गाउने हो भने, सबै गीतहरू सुनाउने हो भने यहीँ 3 दिन 3 रात बस्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा फर्स्टमा एउटा गीत नाच्ने खालको गीत गाउँछु फर्स्टमा, यहाँहरूलाई नचाउने, त्यसपछि सेकेन्डमा एउटा पञ्चेबाजा अतिथिहरूलाई नचाएर अनि त्यसपछि अतिथिहरूको बोल्ने पालो, अनि फेरि हामी उपस्थित हुनेछौँ। अहिलेको लागि एउटा गीत गाउन चाहन्छु। मैले दुईटा गीत रोजेको थिएँ। ए तिमीले होटेल खोल काली, म त फेन्सी पसल खोल्छु भन्ने गीत रोजेको थिएँ। त्योभन्दा पहिला मैले अर्को गीत गाउँछु। अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। यही गाउँछु। हुन्छ कि हुन्न? हुन्छ होइन? यता बसेका आमाहरू हुन्छ कि हुन्न? ल हेर लजाएर बुढ्याइहरू। हुन्छ। रमाइलो लाग्छ आमा? अगाडि दाँत रहन्छ नि गरेर रमाइलो छ। जे होस् खाल्टेमा एकदम रमाइलो रहेछ मलाई। यो आदरणीय माननीय सांसदज्यू हुनुहुन्छ, यो आउँदाखेरि बाटो चाहिँ यति यति धुलो गढ्ने रहेछ यहाँसम्म। यो बाटो चाहिँ यहाँ यो सांसदज्यूको अगाडि भन्नुपर्छ, छिटै पिच गरिदिनुहोस् हजुर, छिटै पिच होस्। बाटो चाहिएको छ राम्रोसँग, यहाँ बाटो विकास हुन छिटो जरुरत छ, त्यसले गर्दाखेरि छिटो विकास होस्। खाल्टेमा अबको कार्यक्रममा आउँदाखेरि चट्ट गाडी लिएर पिच बाटोबाट ल्याएर यहाँ पार्किङ गर्न पाइयोस् है। ए अझै कति मन छ र कुराउने यही लगनमा शुभ साई जुराउने नभन के गर मन छ र कुराउने यही लगनमा शुभ साई जुराउने नभन के गर नभन के गर धेरै भयो तिमीलाई मन पराएको अब त मनपर्ने गीत गाउनै छ नि। ए जानी राख तरिका सबलाई लठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटी हो। जोसमा त म पनि आइसकेँ कि। ए सँगै ए जानी राख तरिका सबलाई लठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटी हो। यस ए पिरतीको ढुकुटी रितिन्न, बैसालु मन यतिकै जितिन्न सबलाई लठ्याउन, जानी राख तरिका सबलाई लठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटा हो केटी पट्याउन। गाउन छ अहिले अलि अलि साँझ ढल्केपछि यस्ता गीतहरू जम्छ, मलाई थाहा छ। एकदम उफ्रिनुपर्छ मजाले, यस्ता कोट सोट फालेर यहाँ बबाल गरिन्छ, हो कि होइन? हो, ठिक छ, एकैछिन बस्नुहोला। अनि हाम्रो
एउटा मन्तव्य आजको प्रमुख अतिथिको मन्तव्य मात्रै बाँकी रहेको छ, त्यसैले तपाईँहरू धैर्य गरेर बस्दिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भीमु गुरुङज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाएर भीमु गुरुङज्यूलाई स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक निवेदन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जोडले सन्चैले सबैजनालाई नमस्कार। आज धेरै खुसी लागिरहेछ तपाईँहरूको सुन्दर ठाउँमा आउन पाउँदा। खाल्टे साँच्चै खाल्टे नै रहेछ, सबै डाँडा काँडाले घेरेको बिचमा खाल्टे, तर पनि सुन्दर छ तपाईँहरूको संस्कार संस्कृति, धेरै खुसी लाग्यो।
खाल्टेवासीको माया झन् धेरै खुसी लाग्यो। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू कृष्ण कुमार श्रेष्ठज्यू, उहाँलाई धेरै धेरै सम्मान लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई छोरी धेरै गीतहरू सुनेछु। अहिलेलाई भने थोरै यो औपचारिक कार्यक्रममा अलिक गाह्रो नै हुन्छ, खुमन दाइले भनिसक्नु भएको छ। थोरै कौडा गाउन चाहन्छु, जुनसरी माया ट्र्याक जुनसरी माया छ। लग चाहिँ 1 2 3 4 5 6 सम्म है भनिदिएँ। सबैजना पछाडि पछाडि जतिजना हुनुहुन्छ, यतातिर हल्ला गर्ने सोल्टीहरू हुनुहुन्छ, यतातिर सोल्टिनीहरू हुनुहुन्छ, सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई सम्मान गर्दै मिल्छ भने नाचिदिनु होला जुनसरी माया। भेटेन सोल्टा? बजाइदिनुहोस्। हो कि होइन जुन? ल सबैजना रमाइलो गर्नुपर्छ। गौरा नाच्नु भएको छ बहिनीहरू, धन्यवाद। आमाहरू ताली बजाइदिनु भयो नि हुन्छ।
धेरै धेरै धन्यवाद। निकै नै ख्यातिप्राप्त डान्सर, चर्चित डान्सर मोडल आरुषी मगर, निकै नै राम्रो प्रस्तुति चिनिराखेको व्यक्ति, यसै गाउँठाउँको देवघाट गाउँपालिका वडा नम्बर 2 को आदरणीय दाजु, उहाँ हाम्रो यो न्यू प्रगतिशील युवा क्लबलाई सदैव माया गर्नुहुने दाजु, पटक पटक हामीलाई कहिले रामजी खाँड ल्याउनुहुन्छ, कहिले राजु परियार, उहाँको यो सहयोगकारी भूमिका हामी क्लबको तर्फबाट उहाँलाई शब्दमा बयान नगर्ने खालको हामीले उहाँको सहयोग प्राप्त भएको छ। हामी शब्दमा बयान गर्न सक्दैनौँ। त्यसैले राष्ट्रिय चर्चित पप गायक, उहाँ मोडल पनि गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, निकै राम्रा राम्रा गीतहरू निकाल्नु भएको छ। तपाईँले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रो यही गाउँठाउँको दाजु हुनुहुन्छ र आज हामी माझ निकै चर्चित अनुहारहरू रहनु भएको छ। उहाँहरूलाई कोअर्डिनेसन गरेर यहाँसम्म यो विकट गाउँमा, यो ठाउँमा उहाँको सहयोग बिना हामीले आजको प्रमुख कलाकारहरूलाई ल्याउन सक्दैनथ्यौँ। त्यसैले उहाँको यो सहयोगको भूमिका हामी सदैव कदर गर्नेछौँ। र अबको स्टेज भनेको राष्ट्रिय चर्चित पप गायक मोडल राम राणा दाजुलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र यहाँ बोलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद रोशन बाबुलाई। सर्वप्रथम त टाढा टाढाबाट आउनुभएका खेलप्रेमी, सङ्गीतप्रेमी साथीहरू, बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण खाल्टेवासीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ।
र व्यक्तिगत मेरो तर्फबाट तपाईँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। नाच्नुपर्छ है त। तिम्रो दिलको चञ्चलानी बानी तिम्रो भए म त बेहाल। Everybody ho. Thank you, thank you, thank you. हस् त।
जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। उहाँको नौमती बाजा निकै नै राम्रोसँग घन्किएको थियो। उहाँहरूको यो सहयोगलाई हामी सदैव कदर गर्नेछौँ। धन्यवाद।
जसलाई धन्यवाद पनि दिन चाहन्छु। विशिष्ट आजका प्रमुख अतिथिज्यूहरू र वरिष्ठ नेपाली लोकदोहोरीका ख्यातिप्राप्त लोक गायक गायिकाज्यू र उत्कृष्ट डान्सरका निकै ख्यातिप्राप्त गायिका बहिनी आरुषी महरज्यूलाई पनि पुष्कर शर्माको गीत अँध्यारो शनिबार भन्ने थोरै गुनगुनाउन चाहन्छु। धन कमाउने सपना बोकी परदेशै पसेको, फेरि जो सपना देखे जहाजै खसेको, घरमाथिको बरको रुखमा कौवा कराएको, त्यही बेलामा आमा तिम्रो मनै डराएको, हे बरै हे बरै लाउनु पाइन टिका, लाउनु पाइन टिका, परदेशीको आँखाइमा सधैँ आँसु ढिका, सधैँ आँसु ढिका।
जिउँदोमा लाउने मैले तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो, मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो।
हो। त्यसले गर्दा आजको विशेष त यो खाल्टे प्रथम खाल्टे महोत्सवमा बोलाइदिने आयोजक टिम अनि विशेष त राम राणाज्यू अनि आयोजक टिम सबै अनि सबै अतिथिज्यूहरू, खाल्टेका हाम्रा सम्पूर्ण यहाँ टाढा टाढाबाट पनि आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, मलाई विशेष त नाचेर र हल्ला गरेर साथ दिने युवा टिमलाई thank you so much. एकचोटि जोरदार हल्ला चाहियो। Thank you, thank you, thank you.
नमस्ते, एकछिन बस्नु होला, फेरि दोहोरी छ हाम्रो अमरवीर, एकैछिन वेट गर्नु होला है, एकछिन दोहोरी। अब दोहोरीको यहाँ तयारी हुँदैछ र म एउटा सानो एउटा जानकारी गराउन चाहन्छु। सिङ्गापुर इन्टरप्राइजेस, यो चाहिँ पोखरा बुटोल काठमाडौँ, पोखरा बुटोल काठमाडौँमा छ र यहाँ विभिन्न खालका स्वेटर, कम्ब्याट, युकेका गुन्यो चोलो, सिङ्गापुरका कम्ब्याटहरू पाइन्छ, युकेका कम्ब्याटहरू पाइन्छ। त्यहाँ गएर एउटा सहुलियतमय मूल्यमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र श्रेष्ठ टेलरिङ, श्रेष्ठ टेलरिङ भनेको यो विभिन्न सुट प्यान्टका अर्डरहरू गर्न सकिन्छ तपाईँहरूले। यसको स्थान छ बागबजार, केल टावर, मैतीदेवी काठमाडौँ, त्रिपुरेश्वर, यति प्लाजा, चुच्चेपाटी। र अर्को आयो रिद्धि सिद्धि ज्वेलर्स। रिद्धि सिद्धि ज्वेलर्स भनेको न्यु रोड काठमाडौँ विशाल बजारमा छ। यसको सप नम्बर 1 र 10 हो। यहाँ विभिन्न सुनका गरगहना, हिराका गरगहनाहरू हजुरले अर्डर अनुसारको हजुरहरूले चाहिने अर्डर गर्न सक्नुहुन्छ, सुपथ मूल्यमा पाइन्छ। हस् त, धन्यवाद।
छौँ। सम्पूर्ण उपस्थित हुने महानुभावहरू कृपया धैर्य गरेर बस्नुहोला। अब हामी हाम्रा चर्चा चाहन्छु र भीमु गुरुङ दिज्यूलाई पनि यसो दोहोरीको टुक्का गाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अब हामी दोहोरीतिर अगाडि बढ्न गइरहेका छौँ।
गाउँला, तैपनि यहाँहरूको मनोरञ्जनको लागि एकैछिन दुई चार चरण हामी यसै गाउँछौँ, स्वीकार्नु होला। के गर्नु, गोर्खा मनोकामना पानको पात भन्ने भाकामा गाउन खोजिरहेको छौँ, पुरानो भाका, स्वीकार्नु होला।
हेलो, मेरो आदरणीय दाईहरू दुईजना हुनुहुन्छ। दुईजना दाईहरू नै मलाई एकदम मनपर्ने गायक हुनुहुन्छ उहाँहरूसँग स्टेज सेयर गर्न पाउँदा धेरै खुसी छु। दाईको गीत सुनेरै हुर्केको, आज सँगै स्टेजमा छौँ। दाईले धेरै सम्मान, खुमन दाई र म त प्रायः सँगै कार्यक्रममा भइरहेको हुन्छ नै। एक दुई चरण हामी गीत गाउनेछौँ, तपाईँहरू ताली बजाएर साथ दिनुपर्छ है।
Hello hello hello, अलि ठुलो बनाइदिनु।
Hello hello.
Hello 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 hello. दाइले
एक चरण म उठाउला, त्यहाँबाट तिम्रो दुईजना गाउला।
हेलो
तिमीहरू दुईजनाको जोडी जमिरहेछ, त्यो जोडी भत्काउन चाहन्न म।
हेलो, होइन दाइ पनि अलि उमेर ढल्केको धेरै त होइन, हाम्रो भन्दा केही उमेर ढल्के पनि, तर हेर्दा यङ नै देखिनुहुन्छ हामीभन्दा पनि भर्खरको। तर दोहोरीमा त दाइलाई कसैले पनि सक्दैन, त्यसले गर्दाखेरि दाइसँग म बिचमा एक दुई टुक्काले भिलेन हौँला, नत्र दुईजनाले गाइदिनुहोस्।
त्यही त नि है, मलाई डर लागिरहेको छ दुईजना दाईको बिचमा म छु।
होइन, दोहोरी ठिक छ, अब सुरु गरौँ। माया तिमीलाई सम्झन्छु दिनेको रात,
तपाईँहरू हामीसँग गाउनुभएको छ।
मर्स्याङ्दी ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे आज म त यो एक आज खाल्टे म आउँदाखेरि साँझ परेसी भइरहेछु तन्देरी, माया पानीको पात,
त्यही त,
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला म
माया तिमीलाई सम्झँदा म आउँदाखेरि
मलाई छोप्न आरुसी आइदिनु होला।
आउँदाखेरि, म आउँदाखेरि साँझ परेसी भइरहेछु तन्नेरी, माया पानको पात।
पानको
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे बल्ल तल्ल भेट भएको दिन, भेट भएको दिन, तिमीलाई मिल्ने तरुनी देखिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हो तल
भेट भएको दिन, भेट भएको दिन, तिमीलाई मिल्ने तरुनी देखिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
कता हो?
हे तिमीले पनि यही कुरा सोचे त, यही कुरा सोचे त, उमेर मिल्ने भेटेलान् खोजे त, पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हो र? त्यही त है दाइ।
यही कुरा सोचे त, यही कुरा सोचे त, उमेर मिल्ने खोजे त, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
के भएका हुन् गाँठे मेरो दाइहरू? अब बहिनी अहिलेसम्म बिहा भएको छैन। हे हे मलाई मिलाऊ कोही केटा भए, कोही केटा भए, हेर दाजु तिम्रो त दिन गए, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
होइन, त्यो छोपन त्यसलाई।
ए हेर भीमो तिमीलाई आज हेर्या छन् कस्ताले, कसले रे केटा हो?
खोइ कसले हो?
ए हेर्या छन् कस्ताले, हेर्या छन् कस्ताले, बिचरा उठ्ने चर्दा दुध आउला जस्ताले।
अति धेरै हुन्। छैन छैन,
माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। सबै बच्चा बच्चा मात्रै छन्, कहाँ लभ गर्न आउँछ त?
हल्का खत के
यस्ता बच्चाहरूले कहाँ गर्छन् लभ?
हेलो।
तपाईँको जमानाको हो र दाइ? हे बल्ल तल्ल भेट हुँदाखेरि, भेट हुँदाखेरि खतरा हुन्छन् खाल्टेका तन्नेरी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बिहे गर्न पाए त गुर्सिने, पाए त गुर्सिने, घोरले छोरा राखिदिन्थे वर्षेनी, माया पानको पात आलुलाई
हो र? ओहो,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सम्झन्छु रात, मर्स्याङ्दी
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
तिमीलाई सम्झन्छु रात, मर्स्याङ्दी सलाला।
कहाँबाट आइपुग्यो फेरि? हे लुगा धुन्छु, घरको काम सब गर्छु, घरको काम सब गर्छु, तिमी बाहेक अरूसँग लभ गर्छु, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। घरको काम सब गर्छु, घरको काम सब गर्छु, तिमी
सब गर्छु, घरको काम सब गर्छु, तिमी बाहेक अरूसँग लभ गर्छु, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। यो एउटा दोहोरी मात्रै हो।
ए कस्तो कुरा गरेको गाँठे हो, गरेको गाँठे हो, खाल्टे गाउँको एक नम्बर ब्याठे हो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ओहो,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे यो नजरले के गर्यो गर्यो, के गर्यो गर्यो, तिमी भन्दा त्यो सोल्टी मन पर्यो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए को अरे तपाईँ ब्याठे अरे यहाँको? ए यो ब्याठेले जालैमा पार्ने, जालैमा पार्ने, ए खाल्टेका सबै तरुनी बिगार्ने, माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ब्याठे जस्तै छ। त्यही त।
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे यही ब्याठेले भन्नु पर्यो नि होइन? हे यही ब्याठेले हो अरे लाने, हो अरे लाने, भन बरु खुमन सको जाने, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए लाउन नजर सबैलाई लाइया छ, सबैलाई लाइया छ, मगर भाषा आउँछ के? मलाई पनि मगर्नी चाहिया छ माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात। मर्स्याङ सबैलाई लाइया छ, मलाई आज ठकुर्नी चाहिया छ माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात। मर्स्याङदी सलाला।
जता पायो त्यही माया लाउनेले, त्यही माया लाउनेले, मार्लान् फेरि घरकी बाउनीले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सला।
ए भन्दै हिँड्छु वारी र पारी, वारी र पारी, एकान्छी बुढी बनाम्ला पियारी, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात।
हुनुभएको छ। राम राणा दाजुलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राम राणा दाजु निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा क्यामेराम्यान निर्देशक पनि हुनुहुँदो रहेछ। दीप सागर जीसीज्यूलाई पनि हामीले तपाईँको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरेका छौँ। तपाईँलाई पनि हामीले यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दीप सागर जीसीजी।